स्वागत छ सबैजनालाई आजको नयाँ अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी the business adventure नामक पुस्तकको अडियो बुक लिएर हजुरहरू सामु उपस्थित भइसकेका छौँ। यो पुस्तकले हामीलाई वित्तीय क्षेत्रको विभिन्न रोचक कथाहरूलाई समेटेर हाम्रो जीवनलाई चाहिँ कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने कुरा प्रस्तुत गर्नेछौँ। सर्वप्रथम बिजनेस एडभेन्चर्स जोन बुकद्वारा लिखित एक उत्कृष्ट पुस्तक हो, जसमा 12वटा निबन्धहरू समावेश गरिएका छन्। यी निबन्धहरूले अमेरिकी व्यापार र वित्तीय क्षेत्रमा रोचक कथाहरूलाई उजागर गर्दछन्। प्रत्येक अध्यायले फरक फरक व्यापारिक घटनालाई विश्लेषण गर्दछ, जसले व्यावसायिक रणनीति, बजार गतिशीलता र मानवीय व्यवहारको बारेमा अमर पाठहरू प्रदान गर्दछ। यहाँ यो पुस्तकको हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम पहिलो रहेको छ the fluctuation. यो कथा सन् 1962मा न्युयोर्क स्टक एक्सचेन्जमा भएको अप्रत्याशित बजार गिरावटको बारेमा छ। एक दिन बजार अचानक 7%ले झर्छ, जसले लगानीकर्ताहरूलाई त्रसित बनाउँछ। तर यो गिरावटको कारण कुनै ठुलो आर्थिक सङ्कट थिएन, बरु सानो सानो गल्ती र भ्रमले गर्दा भएको थियो। बुकले यहाँ बजारको मनोवैज्ञानिक पक्ष र लगानीकर्ताहरूको भावनात्मक प्रतिक्रियाको महत्त्व देखाउँछन्। बजार उतार चढाव हुनु सामान्य हो, तर मानिसहरूको डर र अति आत्तिने बानीले गर्दा त्यो बजारमा ठुलो प्रभाव पर्दछ, जसले गर्दा मानिसलाई आफ्नो आत्मविश्वास बलियो बनाउन लेखकले सल्लाह दिन्छन्। त्यसै गरी the fate of the Edsel रहेको छ। The Ford motor company सन् 1950को दशकमा एड्सेल नामक कार लन्च गर्यो, जुन एउटा ठुलो विफलता बन्यो। यो कार बजार अनुसन्धान र ठुलो लगानीको बावजुद पनि असफल भयो, किनकि फोर्डले उपभोक्ताहरूको वास्तविक चाहना बुझेन। कारको डिजाइन, मूल्य र बजार रणनीति उपभोक्तासँग मेल खाएन। त्यसैले गर्दा यो कार एउटा विफल भयो। विफल भएको कारणले गर्दा कम्पनीले धेरै घाटा बेहोर्नु पर्यो। अब हामीले सिक्नुपर्ने पाठ भनेको बजारलाई चाहिँ अनुसन्धान गरेर एउटा महत्त्वपूर्ण तरिकाले रिसर्च गर्नुपर्दछ। त्यसै गरी उपभोक्ताको भावना बुझ्नुपर्दछ र आवश्यकता बुझे झन् महत्त्वपूर्ण हुन्छ। त्यसै गरी अर्को रहेको छ the federal income tax रहेको छ। यो अध्यायले अमेरिकी कर प्रणालीको जटिलताको बारेमा छलफल गरेको छ। बुक्सले कर प्रणाली कसरी बन्यो र यसले व्यवसाय र व्यक्तिलाई कसरी प्रभाव पार्छ भन्ने कुरा व्याख्या गर्दैछन्। उनले कर छल्ने प्रयास र सरकारको नीतिहरूले प्रभावलाई पनि उजागर गरिरहेको छ। त्यसैले कर प्रणालीको व्यावसायिक निर्णयहरूलाई गहिरो रूपमा प्रभावित पार्ने गर्दछ र यो जटिल भए पनि हामीले बुझ्नु आवश्यक छ। भन्न खोजिएको के हो भने हामीले चाहिँ कर प्रणाली जति सजिलो तरिकाले बुझ्यौँ त्यति नै हामीलाई राम्रो हुन्छ। कर प्रणालीले चाहिँ केही सीमित व्यक्तिहरूलाई चाहिँ एकदमै फाइदा पुर्याएको हुन्छ, तर तल्लो स्तरको मानिस, भुइँ मान्छेलाई चाहिँ त्यसले निकै नै हानि गरेको हुन्छ भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजिएको छ। सकभर हामीले कर प्रणालीहरू बुझ्न एकदमै जरुरी छ, किनकि कर प्रणालीले गर्दा हामीले कमाएको पैसाहरू सही तरिकाले बचत हुन सकोस्। त्यसै गरी the reasonable amount of time, यो कथाले पिगिल्ली बिगिल्ली सुपर मार्केट चेनको स्टक मूल्यमा भएको हेरफेरको बारेमा भनिएको छ। एक लगानीकर्ताले कम्पनीको स्टक किनेर बजारमा हलचल मच्चाए, तर उनको योजना अन्ततः उनलाई नै नोक्सान पुर्यायो। स्टक बजारमा छोटो अवधिको हेरफेर निकै नै खतरनाक हुन्छ, त्यसैले हामीले दीर्घकालीन रणनीति अपनाउनु पर्दछ। भनेको छोटो समयमा मैले नाफा कमाउँछु भनेर स्टक बजारमा लाग्नु एकदमै गलत हो। त्यसैले हामीले चाहिँ दीर्घकालीन रूपमा हेर्नु पर्दछ, जसले गर्दा दीर्घकालीन रूपमा हेऱ्यो भने हामीलाई चाहिँ उच्च मुनाफा आउन सक्छ। त्यसै गरी अब हामी चाहिँ जेरक्स कम्पनीको उदय र यसको पतनको बारेमा पनि छलफल गर्नेछौँ। जेरक्स कम्पनीको उदय र यसले चाहिँ फोटोकपी मेसिनमा चाहिँ कसरी व्यापारिक संसारलाई नै परिवर्तन गर्यो भन्ने कथा हो। जेरक्सले नवप्रवर्तन इनोभेसन मार्फत बजारलाई चाहिँ एक छत्र राज गर्यो, तर यसको एक अधिकारको प्रतिस्पर्धा र नियमनको चुनौतीले गर्दा यसलाई चाहिँ समस्या उत्पन्न गरायो। त्यसै गरी नवप्रवर्तनले गर्दा कम्पनीलाई अगाडि लैजान्छ, तर पनि एक अधिकारले गर्दा, एक अधिकार भनेको चाहिँ एकलौटीपनले गर्दा चाहिँ कम्पनीलाई निकै नै धेरै समस्याहरू पनि ल्याउँछ भन्न खोजिएको छ। जेरक्स कम्पनी ऊ बेलाको सबैभन्दा ठुलो फोटोकपी मेसिन बिक्री गर्ने कम्पनी थियो, तर अहिले त्यो अस्तित्वमै छैन भने पनि हुन्छ।
त्यस्तो हुन्छ। त्यही भएर नवप्रवर्धन हरेकचोटि हरेक कुरालाई चाहिँ आफूले आफ्नो जीवनमा औल्याउनु पर्दछ। यदि औल्याउनु सकेन भने त्यो पतनको सङ्घारमा जान्छ भनेको हो। त्यसै गरी मेकिङ the customer whole रहेको छ। यो कथा एक ब्रोकरेज फर्मको गल्तीको बारेमा छ, जसलाई चाहिँ गलत स्टक ट्रेड गरेर ठुलो नोक्सान बेहोर्नु पर्यो, तर कम्पनीले आफ्नो ग्राहकलाई क्षतिपूर्ति दिएर विश्वास कायम राख्यो। ग्राहकको विश्वास जित्नु नै व्यवसायको मुख्य महत्त्वपूर्ण कुरा हो र गल्ती स्वीकार गरेर सुधार गर्नेले दीर्घकालीन रूपमा सफलता पाउन सक्छ। भन्न खोजेको एउटा ब्रोकर कम्पनीले चाहिँ गल्ती गरे बापत पनि उसले आफ्नो ग्राहकको पैसालाई फिर्ता गरिदियो, जसले गर्दा ग्राहकहरूको त्यो कम्पनीप्रति अझ विश्वास भयो भन्न खोजिएको छ। अनि अर्को रहेको छ the impacted philosopher. यो अध्ययनले जनरल इलेक्ट्रिक र वेस्टिङ हाउसिङ जस्ता कम्पनीहरूको मूल्य निर्धारण प्राइम फिक्सिङ घोटालाको बारेमा छ। यी कम्पनीहरूका कर्मचारीहरूले गैर कानुनी रूपमा मूल्य निर्धारण गर्छन्, जसले चाहिँ ठुलो कानुनी र नैतिक समस्या चाहिँ निम्ताएको हुन्छ। भन्न खोजिएको नैतिक व्यवहार र पारदर्शिताले व्यवसायमा निकै नै ठुलो प्रभाव पार्दछ र अनैतिक कार्यले कम्पनीको प्रतिष्ठा र विश्वास पनि गुम्ने डर हुन्छ। भनेको कम्पनीको नैतिकता, कम्पनीको कर्मचारीहरूमा चाहिँ नैतिकता भयो भने कम्पनीलाई धेरै नै फाइदा हुन्छ। त्यसै गरी the last great corner, यो कथाले पिगिल्ली बिगिल्लीको स्टक कर्नरिङको बारेमा एक व्यक्तिले सम्पूर्ण स्टक किनेर बजार नियन्त्रण गर्ने प्रयास गरेका छन्। यो रणनीति असफल भयो र लगानीकर्तालाई ठुलो नोक्सान भयो। बजारलाई नियन्त्रण गर्ने प्रयास निकै नै जोखिमपूर्ण हुन्छ र बजारको स्वाभाविक गतिशीलतासँग चाहिँ खेल्नु खतरनाक छ। त्यसै गरी the $23 million misunderstanding, यो कथा एक बिमा कम्पनीको गलत मूल्य निर्धारणको बारेमा छ, जसले ठुलो आर्थिक नोक्सान बेहोर्यो। यो गल्ती सानो गल्तीहरूबाट सुरु भएको थियो। भनेको चाहिँ सानो गल्तीबाट पनि ठुलो नोक्सान आउन सक्छ। त्यसैले सावधानी र स्पष्ट सञ्चार गर्नु निकै नै जरुरी छ। त्यसै गरी the stock holder meeting रहेको छ। यो अध्ययनले कम्पनीको सेयर होल्डरको बैठकहरूको महत्त्वपूर्ण र तिनमा हुने नाटकीय घटनाको बारेमा छ। यो कथाले सेयर होल्डरको शक्ति र कम्पनीको निर्णय प्रक्रियालाई उजागर गरिरहेको छ। सेयर होल्डरको सहभागिता र जवाबदेहिताले कम्पनीको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। The one free bite, यो कथाले कर्मचारीको गल्ती र कम्पनीको जवाबदेहिताको बारेमा छ। एक कर्मचारीले गल्ती गरे पनि कम्पनीले चाहिँ उनलाई दोस्रो मौका दियो, तर यो नीतिले गर्दा जोखिम पनि न्यूतायो। भनेको कर्मचारीलाई अवसर दिनु राम्रो हो, तर जवाबदेहिता र नीतिहरूमा सन्तुलन राख्नु निकै नै आवश्यक रहेको छ। त्यसै गरी the defence of sterling, यो अन्तिम अध्यायले चाहिँ सन् 1960को दशकमा बेलायती पाउन्डको अवमूल्यन र त्यसले पारेको बजारको प्रभावको बारेमा छ। बुक्सले यहाँ चाहिँ विश्व अर्थतन्त्र र मुद्रा नीतिको जटिलताको बारेमा चर्चा गरेका छन्। भनेको विश्वव्यापी अर्थतन्त्रमा साना निर्णयहरूले पनि ठुलो प्रभाव पार्न सक्छ। अब चाहिँ हामी यसको समग्र पाठहरूको बारेमा छलफल गर्नेछौँ। बिजनेस एडभेन्चर्सले व्यावसायिक सञ्चारका उतार चढाव, जोखिम, अवसर र मानवीय कमजोरीहरूलाई चाहिँ रोचक ढङ्गले प्रस्तुत गरेको छ। यो पुस्तकले देखाउँछ कि व्यवसायमा सफलता र असफलता दुवैबाट पाठ सिक्न सकिन्छ। नवप्रवर्धन, नैतिकता, ग्राहक विश्वास र बजारको मनोवैज्ञानिक पक्ष बुझ्न व्यवसायको लागि निकै नै आधारभूत कुरा हो। यो पुस्तक पनि आज पनि त्यति नै सान्दर्भिक छ र भोलिको दिनहरूमा पनि त्यति नै सान्दर्भिक रहनेछ, किनकि यसले मानवीय व्यवहार र बजार गतिशीलताको कलातीत सत्यलाई चाहिँ उजागर गरिरहेको छ। अब यो पुस्तक हरेक उद्यमी, लगानीकर्ता र व्यवसायमा रुचि राख्ने व्यक्तिहरूले चाहिँ पढ्नै पर्नेछ। हजुरहरूलाई चाहिँ आजको अडियो बुक सेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। भिडियोमा अडियोमा कमी कमजोरी भयो होला। आगामी दिनमा च्यानल बढ्दै गयो भने तपाईँहरूको साथ हौसलाले च्यानललाई अझ धेरै सब्सक्राइबरहरू हुँदै गयो भने चाहिँ मैले सबै योदेखि आउने पैसाहरू सबै यसैमै खर्च गर्छु। मेरो गोजीमा मैले अरू अरू काम पनि गर्छु, त्यही भएर मेरो गोजीमा चाहिँ राख्ने छैन, सबै यसैमै खर्च गरेर म समग्र नेपालको हितको लागि काम गर्नेछु। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त।